विचारहरू हुन सक्छन्, यो कुनै अनौठो कुरा होइन। तर यस्तो ठाउँमा हामी सामूहिक रूपमा सामूहिक छलफल गरेर हाम्रा साझा बाटो र साझा कार्यक्रमहरू तय गर्नुपर्छ। यो अभियान तपाईँहरूले 8 वर्षपछि सुरु गर्नुभयो। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निवर्तमान उपकुलपतिज्यू र यहाँ बस्नुभएका यामबहादुर कार्की सर लगायत म सँगै हामी प्रस्तुतिकरण, अन्तर्वार्ता, हाम्रा लिखित मौखिक छलफलमा विश्वविद्यालयको उपकुलपतिको लागि हिँडेका थियौँ। तर हामी बीचमा कहिल्यै कुनै मनमुटाव अर्थात् कुनै किसिमको मनोमालिन्य थिएन। हामी साथीभाइ नै हौँ। हामी छलफल गर्थ्यौँ एउटै कोठामा वेटिङ रुममा बसेर के प्रस्तुत गर्ने, तपाईँले के ल्याउनु भएको छ। म भन्ने गर्थेँ तपाईँहरू त त्यहीँ हुनुहुन्छ, धेरै छ होला, म त बाहिरको छु। यसरी हाम्रा सौहार्दपूर्ण छलफलबाट हामी अगाडि बढेका हौँ। त्यसै कारणले गर्दाखेरि अब एउटा प्रतिस्पर्धाको बाटो सकिएको छ, हामी एउटै परिवारमा छौँ। म त गौरव अनुभूति गरेको छु। निवर्तमान उपकुलपति मसँग हुनुहुन्छ, यस्तो विरलै विश्वविद्यालयहरूमा हुन्छ। साथै विश्वविद्यालयको उपकुलपतिको लागि लागि पर्नुभएका यामबहादुर कार्की सर यही हुनुहुन्छ। दुवैजना उपकुलपतिको प्रतिस्पर्धीसँग म उपकुलपति भएर एउटै परिवारको सदस्य भएर जोडिएका छौँ। त्यसै कारणले उहाँहरूको साथ, उहाँहरूको सहयोग र तपाईँहरू सङ्घ सङ्गठनका सम्पूर्ण साथीहरूको सङ्गठनले मात्र हामी विश्वविद्यालय बनाउन सक्छौँ। यो विश्वविद्यालय बनाउने अभियानका लागि आएको हुँ। त्यसै कारणले गर्दा यस्ता कार्यक्रमहरू गर्नुपर्ने अवस्थामा छलफलका कुरामा दौरान अनेक इस्युहरूमा हामी सामूहिक रूपमै बस्नेछौँ, सामूहिक रूपमै छलफल गर्नेछौँ, सामूहिक रूपमै आफ्ना विचारहरू राख्नेछौँ। कुनै एउटाको इन्डिभिजुअल ब्यानरमा बसेर उपकुलपति सधैँ क्रियाशील रहन सक्दैन। यो मेरो मान्यता हो। तपाईँहरू यसैका लागि आगामी दिनहरूमा पनि यसरी नै छलफलमा, यसरी नै क्रियाकलापमा अगाडि बढौँ, बढ्ने सल्लाह दिन्छु र सुझाव पनि दिन चाहन्छु। केही कुराहरू निश्चित रूपले हाम्रो विश्वविद्यालय मध्यपश्चिम विश्वविद्यालयमा हामीले गर्नुपर्नेछ। फेरि पनि हामी जो यहाँ भएका शिक्षक तथा कर्मचारीका सन्दर्भमा मैले बुझेको कुरा, शिक्षकहरूका महत्त्वपूर्ण तीन कामहरू छन्। ती भनेको फेरि पनि कक्षा कोठाभित्र सुन्दर किसिमले ज्ञानको हस्तान्तरण गर्ने हो, आउँदो पिँढीलाई ज्ञान प्रदान गर्ने हो, जुन कारणले गर्दा हामी विद्यार्थीको रिटेन्सन हुन सक्छ भन्छौँ। त्यसै गरी त्यही शिक्षकहरू, त्यही प्राध्यापकहरू ज्ञानको उत्खननका लागि लाग्ने हो, जसलाई हामीले अनुसन्धान गर्ने भन्ने गर्छौँ। र आफूले उत्खनन गरेर प्राप्त गरेको ज्ञानलाई विश्वलाई देखाउने हो, हेर मसँग ज्ञान छ र मेरो ज्ञान तिमीहरू सुन भनेर, जसलाई हामी प्रकाशन भन्ने गर्छौँ, त्यो प्रकाशन गर्ने हो। यो तीनवटा पाटो अहम सवाल हुन् प्राध्यापकका, शिक्षकका, शिक्षककर्मीका अथवा शिक्षण पेसामा संलग्न जुनसुकै तहको व्यक्ति भए पनि उहाँका। त्यसै गरी कर्मचारी वर्गको पनि मैले तीनवटा जिम्मेवारपूर्ण काम देख्छु। सबभन्दा पहिलो काम अति सरल तरिकाले सेवा प्रवाह गर्ने हो। संस्थाभित्र रहेका स्टेक होल्डरहरू, चाहे त्यो विद्यार्थी होस्, शिक्षक होस्, कर्मचारी होस् वा समाज होस्, ती सबैका लागि सेवा प्रवाह गर्ने पहिलो जिम्मेवारी हो। दोस्रो जिम्मेवारी भनेको सेवा प्रवाहका सँगसँगै त्यहाँको एकाउन्टाबिलिटी र ट्रान्सपेरेन्सीका कुरा हुन्। त्यो कति नीतिसँग छ, कति नियमसँग छ, कति वास्तवमा नेपालको सन्दर्भमा हाम्रा नीति नियमले बाँधिएर भएको छ भन्ने कुरा नीतिसङ्गत हुनुपर्छ। तेस्रो कुरा भनेको कर्मचारीले गर्ने काम भनेको उसको पारदर्शिक स्वच्छता, आर्थिक स्वच्छता अर्थात् भनौँ विवेकशीलपूर्ण निर्णय हो। यी कुराहरू कर्मचारीका तीन कुराहरूमा पनि तपाईँ हामी यसै गरी छलफल गरेर अगाडि बढ्ने हो। व्यक्तिगत रूपमा कसैले कुनै निर्णय गर्ने होइन, यो सामूहिक निर्णय हो, जहाँ नीतिले बाँधिएको हुन्छ, नियमले बाँधिएको हुन्छ, कार्यविधिले बाँधिएको हुन्छ, विश्वविद्यालयका ऐन कानुनहरूले बाँधिएको हुन्छ। कुनै व्यक्तिको एक्लो मलिजाले वा कसैले लाल मोहर लाएर यहाँ कुनै निर्णय हुँदैन। निर्णय हुने बेलामा त यहाँका नीति के हुन्, यहाँका नियम के हुन्, त्यसरी जाने गर्छ। र ती नीति नियममा जाने बेला प्रत्येक व्यक्ति तल्लो तहबाट नै जिम्मेवार हुन्छ। कहाँबाट टिप्पणी उठ्नुपर्ने हो, कुन ऐन र कुन कानुनले यो गर्न मिल्ने हो, लेख्नुपर्ने हो, कसले त्यसलाई सदर गर्नुपर्ने हो, त्यसपछि कहाँबाट त्यो स्वीकृत हुनुपर्ने हो। एउटा व्यक्तिले माथि टाउकाबाट स्वीकृत लेखेको भरमा कुनै कुरा स्वीकृत हुँदैन।
टिप्पणीकर्ता पनि जिम्मेवार हुनुपर्ने हुन्छ। त्यसको टिप्पणी उठाउने मान्छेले पनि सही गरेर म जिम्मेवारीपूर्वक यो टिप्पणी उठाएको छु भन्छ, सदर गर्नेले त्यसपछि जिम्मेवारीपूर्वक म सदर गर्छु भन्छ, अनि बिस्तारै आफ्नो हायरार्की हुँदै माथि आउँछ। कुन नियम, कुन दफा, कुन कानुनले यो काम गर्न दिएको त्यो कुरा त्यहाँ लेखिएर आएको हुनुपर्छ, अनि मात्र ती कुराहरू लागू हुन्छन्। वास्तवमा संस्थाका जीवन यही हो। यसैलाई हामी ट्रान्सपेरेन्सी भन्छौँ, यसैलाई हामी एकाउन्टेबिलिटी भन्छौँ, यसैलाई हामी सामूहिक निर्णय भन्ने गर्छौँ। त्यही कुराको त्यही पद्धतिले विश्वविद्यालय हुनुपर्छ। विश्वविद्यालयले त अरूलाई आँखा देखाउने हो, विश्वविद्यालयले त अरूलाई हेर हामीले गरेको स्वच्छता, हामीले गरेको पारदर्शिता, हामीमा हुने नियम र तौर तरिका, हाम्रो कार्यविधिहरू भनेर आफ्ना स्थापित कार्यविधि र ऐन कानुनहरू बनायो र त्यसै अनुसार सञ्चालन भयो भने विश्वविद्यालय बाहिरका अन्य संस्थाहरूले विश्वविद्यालयले कसरी काम गरेको छ भनेर खोजी गरेर त्यो अनुसार आफूलाई अवलम्बन गर्छ। त्यसै कारणले विश्वविद्यालय परिवर्तनको घोतक हो। विश्वविद्यालयले परिवर्तनका लागि अन्य स्टेक होल्डरलाई पनि अगाडि बढाउँछ। यो विश्वविद्यालय भनेको चेन्ज एजेन्ट हो, समाजलाई परिवर्तन गर्ने एजेन्ट भनेको विश्वविद्यालय हुनुपर्छ भन्ने मैले मान्यता राख्छु र यसै अनुसार आगामी दिनमा हामी अगाडि बढ्छौँ। समस्या जहाँ पनि छन्, घरभित्र समस्या छन्, इभन घरभित्र मात्र होइन व्यक्तिभित्रै पनि यो संस्थाभित्र आपसी विभिन्न खाले समस्या सिर्जना नभएको होइन। यत्रो वर्षदेखि थातिरहेका समस्या छन्, सायद ती थातिरहेका समस्याहरू यही 8 वर्षपछि यस्तो कार्यक्रम गर्नुको कारण कति सिर्जना त स्वयं तपाईँहरूले पो सिर्जना गर्नुभयो कि भनेर म आफैले क्वेसन गर्न पनि चाहन्छु। त्यसै कारणले गर्दाखेरि समस्या यत्रो वर्षमा हामीले खै सेवा आयोग किन नियमित गर्न सकेनौँ, खै हामीले यहाँका प्रक्रियाहरूलाई नियमित रूपमा किन अगाडि बढ्न सकेनौँ। विश्वविद्यालय गतिशील हुनुपर्छ, तर यो जमेर बसेका कुराहरू आएका छन्। स्ट्याग्नेन्ट भएर जमेर बस्नुको कारणले गर्दा ताती लागेर बसेका छन् समस्याहरू। स्वाभाविक रूपमा ती समस्याहरू बुझेर तिनीहरूको अध्ययन गरेर त्यस कारणका नियमहरू बनाएर नीति विधि पद्धति अनुसार मात्र हामी समस्या समाधान गर्दै अगाडि बढ्न सक्छौँ। एउटा व्यक्तिका तोका आदेशका भरमा समस्या समाधान हुँदैनन्। यो कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। कतिपय कुराहरू अघि आएका छन्, दरबन्दी जस्ता कुराहरू, विविध समस्याहरू यहाँ आए। ती कुराहरू अहिले ओभरनाइट त मैले केही पनि भन्न सक्दैन, तर स्वाभाविक रूपमा मेरो विचार तपाईँहरूले सुनिसक्नु भएको छ। कार्यक्रमहरू अहिले छिट्टै पनि ONM survey गर्न युनिभर्सिटी ग्रान्ट्स कमिसन छिट्टै हामी कहाँ आउँदैछ, यी कुराहरूको पहल गरेर आएको छु। त्यसरी नै हामीले अघि अस्ति पनि मैले भने, हिजो पनि मैले भने, अर्थ मन्त्रालयमा गएर हामीलाई यो समस्या मैले पहिले सुनाएर आएको छु। धेरै छलफल गरेर, धेरै उहाँहरूसँग छलफल गरेर आएको छु, सचिवहरूसँग बसेर आएको छु, विश्वविद्यालय अनुदान आयोगसँग बसेर आएको छु, मन्त्रीहरूसँग बसेर आएको छु। यो पहल माथि भिड्ने जिम्मा मेरो हो। जसरी तपाईँहरूले यहाँ सुनाउनुहुन्छ यसरी यी कुराहरू क्यारी गरेर माथि लग्ने एउटा प्रतिनिधिको पात्रको रूपमा म हुँ, यो मैले जिम्मेवारी लिनुपर्छ। तर यहाँभित्र अघि सरले कति मिठो भन्नुभएको थियो, कसरी शान्ति सिर्जना गर्ने, कसरी सबै हाते मालो गर्ने, कसरी सामूहिक रूपमा अगाडि बढ्ने भन्ने जिम्मेवारी फेरि प्रत्येक व्यक्तिको हो। प्रत्येक, चाहे त्यो कर्मचारी होस्, शिक्षक होस् वा कुनै पनि किसिमको नियुक्तिमा रहेको व्यक्ति होस्, उहाँहरूको यसरी हामी अगाडि बढौँ। अब समस्या फेरि पनि हिजोको मेरो कुरोमा पनि मैले थोरै राखेको छु, सधैँभरि माग्यौँ भने सायद हामीले सहज रूपमा अगाडि बढ्न गाह्रो हुन्छ। त्यसै कारणले गर्दा अहिले दुर्गम भत्ताको कुरा आएको छ, कतिपय दरबन्दी स्वीकृत नभएका कुराहरू आएका छन्, कतिपय कुराहरूमा हामीलाई थप दरबन्दी चाहिएका कुराहरू आएका छन्। यी कुराहरू यदि हामी सेल्फ सस्टेन भयौँ, आर्थिक रूपले सबल भयौँ, आर्थिक रूपले सक्षम भयौँ भने कतिपय कुरा स्वाभाविक रूपमा हामी आन्तरिक रूपमा आफ्ना कमाइबाट गर्न सक्ने स्वायत्तता हामीसँग छ, हामी अगाडि बढ्न सक्छौँ। त्यसैले यो अभियानमा कसरी अगाडि बढ्न सक्छौँ? विद्यार्थीको आकर्षणको थलो बनाएर विभिन्न खाले राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन र सरोकारवालाहरूसँग हातेमालो गरेर सरकारसँग विभिन्न चरणमा वार्ता र छलफलबाट आर्थिक वृद्धिका कामहरू लिएर र नयाँ नयाँ कार्यक्रमहरू सञ्चालन गरेर अर्थोपार्जन नगरिकन सधैँभरि हामीले अर्काको मुख ताक्यौँ भने स्वाभाविक रूपमा फेरि दरबन्दी दिएन, पैसा दिएन, बजेट दिएन, तलब खुवाउन सकिएन भन्ने अवस्थाबाट पिरोलिनु बाहेक अरू केही पनि रहँदैन। यो सबै काममा तपाईँहरू जहाँ जहाँ जुन जुन स्थानमा जुन जुन खालको लबी गर्न सक्नुहुन्छ जुन जुन खालको सहयोग र समर्थन गर्न सक्नुहुन्छ त्यो अभियानमा लाग्नुहोस्। तपाईँहरूसँग म छु, मसँग तपाईँहरू हुनुहुन्छ। सामूहिकतामा नै हामी पहल गर्न सक्छौँ, नेतृत्व गर्न सक्छौँ र संस्था बनाउन सक्छौँ। यति भन्दै फेरि पनि निवर्तमान हुनुभएका हाम्रा राणा सर उपकुलपतिको पदबाट मात्र निवर्तमान हो। विश्वविद्यालयभित्र हामी सँगै साथ हुनुहुन्छ, विश्वविद्यालयमा सँगै साथ साथ हामी अगाडि बढ्दैछौँ। एउटा अभिभावकीय व्यक्तित्व हुनुहुन्छ, यसको लागि म आफूलाई गौरवान्वित फिल गर्छु। त्यसै गरी अन्य तपाईँहरू सम्पूर्ण हुनुहुन्छ, साथसाथै हामी अगाडि बढ्नेछौँ। यो कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रम सामूहिक कार्यक्रम अथवा सम्पूर्ण प्राध्यापकहरूको साझा कार्यक्रम बनाउनु भयो र मलाई पनि साझा व्यक्तित्व बनाउनु भएको छ। म अत्यन्त गौरवान्वित छु साझा व्यक्तित्व हुन पाउनुमा। यति भन्दै पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.